सेवान्ने नमस्कार, म प्रकाश साङ्खिमरा आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सहयोग पुर्याइदिनुहुन्छ भनेर, र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला, मन परे लाइक सेयर गरिदिनु होला र कमेन्टद्वारा सल्लाह सुझाव र प्रतिक्रिया लेख्न चाहिँ नभुल्नुहोला। र साथै मेरो इन्स्टाग्राम प्रकाश साङ्खिमरालाई फलो गरिदिनु होला र मेरो फेसबुक पेज पहाडी लाइफस्टाइललाई पनि फलो गरिदिनुहुन्छ भनेर पूर्ण आशा साचेको छु। लौ त दर्शकवृन्द, आज के कस्तो हुनेछ जाउँ है त आजका दिनहरू र आजको भिडियोहरू। ल त दर्शकवृन्द, आज चाहिँ दाउरा बोक्ने कार्य गर्दैछौँ। हिजो पनि बोकेको थियौँ, अस्ति काटेको दाउरा। हिजो चाहिँ थुप्रै थियो साथीहरू, अरू आज चाहिँ आएन र कम्ती मात्रामा छ दाउरा हाम्रो। र आज चाहिँ हामी दुईजना दाउरा बोक्ने कार्य गर्दैछौँ दर्शकवृन्द। बर्खामा पानी पर्न कारणले अहिले नै दाउरा अलिकति पानी नपर्दा कलेक्सन गर्नुपर्ने हुन्छ। तर यो पालि त एकदमै चाँडो बर्खा लाग्यो, पानी आउँदैछ। दाउरा सुकाएको सुकेकै छैन, तर यत्तिकै लगेर अलिक ओभानोमा राख्ने हो। काँचो काँचो दाउरा पनि छ, गरुङ्गो छ। ओभानोमा राखेपछि सुकिहाल्छ त्यसको दाउरा। ओके दर्शकवृन्द, यस्तै छ पारा। पछाडि पनि आउँदैछ सुमन भाइ। ल त दर्शकवृन्द, आजको मेरो कार्य पश्चातको म खाना लिन गइरहेको दिउँसोको, र आजको छ सुँगुरको मासु, लोकल सुँगुरको मासु, प्याज, यो लोकल साग, रायोको साग छ र यहाँ मुला छ, मुली, निम्बु, प्याज, खोर्सानी। ल त तपाईँहरू लिनुभयो भएन, हस् त म चाहिँ लिन थालेँ है त दर्शकवृन्द। निम्बुवा, कलिलो निम्बु रहेछ, रस चाहिँ मिन्दु। कलिलो। रायोको साग।
लसुन, डल्लो लसुन। बोसो। लसुन चाहिँ डल्लै मासुमा हालेर पकाउनुपर्छ, दामी दामी हुन्छ। रायोको साग। तपाईंहरूले मेरो भिडियो सधैँ हेर्ने गर्नुहोला, ताकि जसलाई काम गर्नु मन लाग्दैन गाउँ ठाउँमा बसेर, मेरो भिडियो हेरेपछि तपाईंहरूलाई काम गर्ने ऊर्जा पनि बढ्नेछ। यदि खाना खानु रुच्दैन भने मेरो भिडियो हेरेर खाना खानुहोला। यसरी म जस्तै खाना खानु सक्नुहुन्छ र बलियो हुनुहुन्छ, सुते हुनुहुन्छ। नियमित रूपले चाहिँ भिडियो हेर्ने गर्नुपर्छ। यसमा चाहिँ मेरो भिडियोले तपाईंहरूलाई औषधि बन्नेछ। काम गर्ने, खाना रुच्ने। रायोको साग सुँगुर मासुमा। अति मिठो।
लसुनी बोक्रासँग यस्तो हुन्छ कि गुलियो हुन्छ त्यत्तिकै पाक्दा चाहिँ। गुलियो। निम्बु कलिलो छ, रस चाहिँ कम्ती। जब काम करङको मासु। रायाको साग घरको लोकल। कस्तो कस्तो। साँच्चै भनेको तपाईँहरूलाई यदि गाउँघरमा बसेर बस्नुहुन्छ भने, अल्छी लाग्यो भने मेरो भिडियो हेर्नुहोला, काम गर्ने जोस चल्छ, ऊर्जा मिल्नेछ, मिलोस् पनि। अन्त साथै खाना रुचेन भने मेरो भिडियो हेर्नुहोला, रोपा खानुहोस्, र त बलियो हुन्छ म जस्तै। साह्रै। हवस् त दर्शकवृन्द, आजको मेरो खानपिनको कार्यक्रम पनि यहीँ समाप्त भयो। यसरी नै तपाईँहरूले धेरै धेरै माया गरेर मलाई आज मैले 1K भन्दा बेसी सब्सक्राइबर हुन गएको छ मेरो युट्युब च्यानलमा। र तपाईँले यसरी नै माया दिँदै जानुहोला। आउँदो दिनहरूमा पनि यस्तै गाउँले जीवनको मेरा भिडियोहरू बनाउँदै तपाईँलाई देखाउन सकौँ र अझै पनि तपाईँलाई मनोरञ्जन दिलाउन सकौँ र यसरी नै धेरै माया गर्दै जानुहोला। लौ त दर्शकवृन्द, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई धन्यवाद।